झोरले नमस्ते, welcome welcome back to channel. It's me Mainu Rana. I hope हजुर सन्चै हुनुहुन्छ, म नि सन्चै छु। आज फेरि म आइसकेँ न्यु डे न्यु भ्लग। साथीहरू, म चाहिँ कहीँ नलागेको भने चाहिँ मामा घर जानु लागेको। म र दिदी भएर आज मामा घर हिजो गइएन नि त औँसीको दिन, अनि नभ्याएर आज चाहिँ जानु लागेको दिदी र म भएर। अब हजुरलाई म देखाउने छु मामा घर गएर अपडेटहरू के कस्तो हुँदैछ भनेर, हेर्दै गर्नु होला। मामा घर गयौँ है त।
ल जाऊ।
यता भुन्टाहरू हेलो भनिदेऊ। ल ल, हिँड हिँड। ल साथीहरू, अब चाहिँ हामी बाटोमा हिँड्दैछौँ।
चाउचाउ खाने मान्छे आउनुहोस्।
यो चाहिँ साथीहरू हाम्रो भवन है, भवन छ। अनि हिँड्दैछौँ, अझै पुगेको छैनौँ, थुप्रै छ आउनलाई। दाइ बहिनी चाहिँ माथि माथि हिँड्दैछन्। यो खरबारी साथीहरू, यो चाहिँ एकदम हरियाली। अहिले चाहिँ पालुवाहरू पलाउँदैछ, घाँसहरू। हामी चाहिँ हिँड्दैछौँ, अझै थुप्रै छ जाने बाटो। टाइम लाग्छ, हामी यस्तो बुढाबुढीसँग हिँड्दाखेरि त एकछिन टाइम जा लाग्छ। बर्खामा यहाँ एकदम ठुलो ऊ चाहिँ मूल फुल्छ साथीहरू। अहिले चाहिँ हिउँदोमा सुक्यो पानी। मेन मुहान नै यही हो यो। अनि ऊ यतादेखि उम्रिन्छ पानीहरू। साठी बजार साथीहरू, यो चाहिँ साठी बजार, त्यो तलको चाहिँ कालीगण्डकी। कस्तो राम्रो भ्यू देखिन्छ यहाँबाट चाहिँ, रमाइलो छ वरिपरि हेर्नलाई। त्यहाँ चाहिँ साथी छ, ओइ ज्ञानी साथी छ, ओइ ज्ञानी, ओइ ओइ हेलो भन। तँ मैले बोलाउँछु है। दिदी चाहिँ ऊ त्यहाँ पुगेर बसेछ, त्यसलाई हात मुखाउँदा गर्मी भयो अरे। म चाहिँ यहाँ छु, साथीले बोलाएको छु यहाँ तल, त्यसो घर छ नि त, अनि त्यसलाई बोलाएको छु, अनि त्यो घर गर्छ। अनि एकछिनपछि म त्यसलाई पर्खेर बसेको छु साथीहरू यहाँनिर। त्यहाँ चाहिँ मेरो साथी आउँदैछ। यो चाहिँ मेरो साथी आइपुग्यो।
कति राम्री हो।
ऊ त्यहाँ माथि चाहिँ मेरो साथी घर छ बौताको। यो अर्को साथी।
नमस्कार।
ल मामा घर पनि आयो साथीहरू। चाहिँ पुरानो डुब्रीको बुट्टा हामी सानसानै हुँदा देखेको नि हो यो चाहिँ। मेरो साथी। नमस्कार भाइजू, नमस्कार। यता ज्ञानी माया। बेलैमा भर्खर कल्किलो वर्षमा, बेलैमा भर्खर कल्किलो वर्षमा भागी भागी बिहा गरी है ज्ञानी माया। आमा नमस्कार गरिसकियो। ठुली मान्छे चाहिँ भर्खर काम गरेर आउँदा थाक्नु भयो अरे।
हो।
भर्खर काम गरेर आउनु भएको रहेछ बिचरा, कठै मल फाल्दा फाल्दा आउनु भएको अरे।
तल देख्नु हो क्या हो घरैबाट?
ठुलो मामा, ठुलो मामा, जेठो मामा, मेरो जेठो मामा। अब काम धमाधम गर्नु लाउनु भयो। माइली माइजू हुनुहुन्छ उहाँ चाहिँ। कहाँ पुइ भयो?
जेठो मामा तिनिक तिनिक हिँड्नु भएको छ।
ओके। बाबा खानु भने त।
साथीहरू, म चाहिँ यहाँ छु मामा घर आइपुगेर रमाइलो गर्दा। यहाँ लिची चाहिँ फुलिरहेको छ। अब चाहिँ यो वैशाख जेठतिर एकदम झकमक्क रातो रातो। ए रमाइलो साठी बजार कालीगण्डकी साथीहरू चाहिँ रमाइलो देखिन्छ यहाँबाट, हाम्रो मामा घरबाट। ल भाइजान, उइ कुखुरा भुत्ल्याहास। ल भाइ चाहिँ कुखुरा भुत्ल्याउँदैछ है साथीहरू। वाउ, किधर किधर प्यारी साथी, काँक्रा पनि फुलेर रहेछ साथी झकमक्कै। ओहो, यहाँ त काँक्रा फल्न लागिसकेछ।
त्यो कुखुरा हेर, हेर्न कति राम्रो है।
यो चाहिँ प्याज।
डिगुवा
खोइ के डिगुवा? के कुखुरा?
ओके, बनगुवा कोक्छ।
बनगुवा। वाउ, टमाटर कस्तो फलेको साथीहरू।
हिँडे त त्यसले के
हिँडेले
होस् न उके ऊ यस गुवा अलिक हियाले के
के कुखुरा केटी?
नामै थाहा छैन, सोध्न उता। ओहो, यहाँ फेरि
यता ढुकुर पनि छ। त्यो त ठुल्ठुलो भएछ, सानो सानो थियो, ठुल्ठुलो भएछ। त्यसको नाम जान्दिनँ कुनै के हो। एकछिन सानो सानो थियो के, अलि ठुल्ठुलो भएछ।
त्यस्तै छ ल राख।
घर पाला नै हो के, घर पाला त होइन त, त्यस्तो त्यस्तै देखिन्छ, अलिक बाँकी ठुलो हुन्छ।
अलिकति घाँटी लामो हुने। यसको के मासु मिठो हुन्छ। ऊ हेर्न, चल्ला पनि भिन्दै हुने छ क्या ती।
के न
कति गर्मी तेरो रुमाल यसरी राखेको त।
हो र।
उहाँ त्यसले पनि फुल पारेर छ क्या, हेर त माथि।
यो मेरो साथी चाहिँ के भन्छ हामी केटी यसो एक दुई शब्द भन्नु तैँले, केटी यसो एक दुई शब्द भन्नु तैँले, हामी कस्तो गर्थ्यौँ गरे क्लबमा हिँड्दाखेरि एकदम एकदम
रमाइलो गर्थ्यौँ हामीले चाहिँ।
भन् त
रमाइलो गर्थ्यौँ हामीले चाहिँ।
भन् त दुई शब्द भन् त। ओइ भन्न, फेरि लजाउँছি के साथी।
राति राति कति भैलो खेलेर हिँड्थ्यौँ
के साथी।
राति राति कति भैलो खेलेर हिँड्थ्यौँ। के भन्ने अनि ल भन् त।
त भन्न, हामी कस्तो गर्थ्यौँ हाम्रो जमानामा भन्न, मतलब के के गर्थ्यौँ भन्न, मतलब के के गर्थ्यौँ। थुई होइन कसरी, थुई होइन कसरी। वन कुखुरा। अस्ति त यो जाली थिएन, कति जाली पनि राखेको रहेछ, बिच बिचमा त जाली थिएन। हामी चाहिँ क्लबमा साथीहरू पहिला पहिला एकदम मिल्ने साथी, हामी चाहिँ एकदम मिल्ने साथी गाउँको। हामी चाहिँ एकदम पार्टनर, हामी चाहिँ एकदम पार्टनर। पार्टनरको त त्यहाँ कुखुरा निस्केछ, पार्टनरको त त्यहाँ कुखुरा निस्केछ क्या हो?
भन्थे नि कुखुरा भन्थे नि कुखुरा निस्किन्छ भनेर।
क्या हो? कतिखेर निस्के कुखुरा?
मार्छ मार्छ।
कुखुरा चोचे खै, चोचे कहाँ गयो? अहिले त यहाँ दुईटा रहेछ, यहाँ पनि दुईटा रहेछ, कालो रहेछ यहाँ पनि। क्या त्यो तिनवटा रहेछ साथीहरू, तिनवटा। यहाँ तिनवटा रहेछ, यहाँ दुईटा रहेछ। यसको त आँखै ढाकिएछ, हेर्न पनि मिले छैन।
चस्मा लगाइदिनु पर्ने भयो।
कस्तो ठुल्ठुला हो चोचे पनि। यो पनि ठुल्ठुला। यहाँ दुईटा, यहाँ तिनवटा, यहाँ दुईटा, यहाँ एउटा छ। आठवटा रहेछ क्या चोचे त।
हाम्रो यता चाहिँ रमाइलो छ साथीहरू, एकदम रमाइलो। यहाँदेखि अब त चोचु आरा हाल्ने रहेछ क्या न।
कति कायदा रहेछ त भनेर त्यही भएर
यहाँदेखि खुसो चोचो आरा राख्ने रहेछ। अनि यहाँ डुलोमा दिने रहेछ।
स्याहार्न सजिलो के।
अँ होइन, फ्याट्ट फ्याट्ट यसो यसो गर्नुपर्ने रहेछ न, आनन्द रहेछ। सफा रहेछ।
कति सफा राखेको है। अरू कति गरम कसम, खाने खाना पनि घिनलाग्दो। यहाँबाट फेरि निस्किने गु कति कायदा गरेर राख्नु त।
यहाँदेखि निस्केर तल त टमाटर टमाटर रहेछ त्यहाँ गु भएको निस्किने ठाउँमा।
तल त सुन्तला।
मैले चाहिँ मसला पिस्नु भएको साथीहरू, हामी चाहिँ यो वाटरमेलन भर्खर खाँदा खाँदा जम्मै सकाइसक्यौँ खाँदा खाँदा। भाउजू ठुली माइजू मेरो चाहिँ हामी चाहिँ भाउजू बन्छ, मसला पिस्दै हुनुहुन्छ। माइलामा पनि वाटरमेलन र पानी पिउँदै हुनुहुन्छ, चिसो पानी है मामा? के पिउनु भएको? चिसो पानी भन्नु, चिसो पानी।
पानी। चिसो पानी।
अँ।
चिसो पानी गरममा कसले खान्छ रक्सी? चिसो पानी हो यस्तो गरममा चिसो।
हो।
वाटरमेलन।
तिमी के खाएको? ठुलो माइजू चाहिँ अब मासु भुट्दै हुनुहुन्छ साथीहरू, कुखुराको मासु होइन माइजू?
भन्ने।
ओहो, अन्डा पनि रहेछ। मेरो ठुलो माइजू मासु भुट्दै हुनुहुन्छ साथीहरू। अब चाहिँ एकछिनपछि तयार हुन्छ।
तयार हुन लाग्छ।
बिचरा भर्खर काम गरेर आउनु भएको थियो, अब बिचरा खाना पनि नखाइकन फेरि मासु भुट्ने, खाना पकाउने, हातरी पातरी गर्दै हुन्छ बिचरा। हामी आएको भएर के गर्नु। मैले चाहिँ अब हामीलाई खाना खानलाई दिनलाई। ल, हामी चाहिँ अब खाना खान लागेको साथी रेडी भएको, अब खाना खान दिन लानु भयो माइजूले। हुन्छ के, त्यही राखिदिनु कि केही नि हुन्न, हामी सबै त्यही राखिदिनु।
बिहा
भएको 10 वर्ष भयो साथीहरू, 10 वर्ष। 10 वर्ष सानोतिनो कुरो होइन, होइन? हामी यो चाहिँ बेलैमा बिहा गरी भर्खर कलकलाउँदो वयसमै लट्टै गई भई। अनि हामी चाहिँ एकछिनलाई एकदम मिस गऱ्यौँ साथीहरू। अनि योसँग हाँस्ने, एकदम रमाइलो गर्ने यो थियो। त्यसपछि एकछिन सुन्नुभयो। अनि हाम्रो चाहिँ गफ हुँदैछ, हाम्रो चाहिँ गफ हुँदैछ दिन, आजकै दिन होइन होइन?
हजुर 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 हजुर, बिल्कुल बिल्कुल।
एकदम रमाइलो भएको साथी, गफ गफ गर्दैछौँ।
मैले नि उसलाई उतै स्याङ्जातिर तानेको है साथीहरू।
यहाँ यसको पनि स्याङ्जा नै बिहे भएको छ, स्याङ्जा जाउने भन्ने ठाउँमा चाहिँ घरतिर जान आँटेछ। ल ल, यहाँ चाहिँ साथीहरू अनि चाहिँ मोमो बनाउनु लगाएको। यसो घर सङ्गीता घर आएर, मोटी घर आएर हामी चाहिँ मोमो खाने आज प्लानिङमा। मलाई इन्भाइट गरिएले हामी चाहिँ मोमो खाने अब।
बाबु चलाउन हान्नु बाबु, खै बाबु लै खुट्टा लिएर यो अलिक खात खात पुग्छ।
आयो आयो गरे आयो आयो।
बाबु भन्न।
नभन्ने भएको यो खेल्न रुचाउँछ त्योसँग। सकियो साथीहरू, साथीहरू सकियो साथीहरू, मोमो पाक्यो। अब चाहिँ हामी खाने। दिदी खानु न। दामी भयो।
जुसी पनि भयो।
दामी छ साथी, एकदमै यम्मी यम्मी।
बाबालाई लाग्यो। बाबा हो बाबा लास्ट बिजी।
आजको भ्लग यति नै। हजुरलाई मेरो भ्लग मन परे लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। आजलाई चाहिँ बाई बाई।